के सरकारलाई हजुरले बुझाएको भ्याट फेरि फिर्ता माग्न सकिन्छ र? यस, सकिन्छ। डिफ्रेन्ट केसेसमा सकिन्छ। यदि तपाईँ भ्याटमा दर्ता हुनुहुन्छ, यदि तपाईँ एक्सपोर्ट गर्दै हुनुहुन्छ र तपाईँको एक्सपोर्ट सेल्स 40% भन्दा माथि छ टोटल सेल्सको र तपाईँसँग फाइलिङ पिरियड या मन्थमा एक्सेस भ्याट क्रेडिट छ भ्याट पेएबल भन्दा भने तपाईँ भ्याट रिफन्डको लागि एलिजिबल हुनुहुन्छ, किनभने एक्सपोर्टमा 0% भ्याट लाग्ने हुनाले प्राय भ्याट क्रेडिट रहिरहने अवस्थाको सिर्जना हुन्छ। यसको लागि तपाईँले आफ्नो मास्केबारी अर्थात् भ्याट रिटर्न भर्दा कोठा नम्बर 8 कर फिर्ता माग गरिएको रकम भन्ने फिल्डमा सो रकम उल्लेख गर्नुपर्ने हुन्छ र यो गरिसकेपछि कर कार्यालयलाई एउटा निवेदन लेख्न पर्ने हुन्छ। अब हजुरको निवेदन उप कर कार्यालयले हजुरलाई सम्पर्क गर्नेछ र विभिन्न चिजहरू माग्नेछ, जस्तै खरिद र बिक्रीको original bills, bank statements, export confirmation, प्रज्ञापन पत्र, कन्ट्री अफ ओरिजिनका सर्टिफिकेट्सहरू, खरिद खाता र बिक्री खाता र अरू जे जे डकुमेन्ट्स आवश्यक लाग्छ कर कार्यालयलाई। यो सबै एसेसमेन्ट गरिसकेपछि कर कार्यालयले रिफन्डेबल भ्याट रकम निर्धारण गर्छ र नर्मल्ली निवेदन दिएको 30 दिनभित्र रिफन्ड गरिसक्नुपर्छ। यदि नगरेको खण्डमा सरकारले वार्षिक 15% ब्याज दरमा ब्याज तिर्न पर्ने हुन्छ, तर कहिलेकाहीँ प्रुफ्स र डकुमेन्ट्सको रिइक्जामिन गर्न भनेर थप 15 दिन पनि थपिन सक्छ है। के माथि उल्लेख गरेको केसमा मात्र भ्याट रिफन्ड माग्न मिल्ने हो र? होइन नि। यदि तपाईँको एक्सपोर्ट सेल्स 40% या सो भन्दा कम छ टोटल सेल्सको, या भनौँ एक्सपोर्ट सेल्स नै छैन भने पनि भ्याट रिफन्ड पाउँदै नपाउने चाहिँ होइन, तर त्यसको लागि प्रोभिजन्स एन्ड कन्डिसन चाहिँ अलिक फरक छ है। Last but not the least, VAT refund चाहिँ जति पुरानो वर्षको पनि पाइँदैन। हजुरले निवेदन दिनुभन्दा 3 वर्ष अगाडिको जम्मा भएको भ्याट क्रेडिटको मात्र क्लेम गर्न मिल्छ, जुन भनेको रिजनेबल टाइम फ्रेम हो। इन्डियामा नर्मल्ली 2 वर्ष छ र हालसालदेखि युएईमा भने यसलाई 5 वर्ष राखिएको छ।